Hello everyone, welcome back to my channel. New day new ब्लगका साथ म फेरि पनि उपस्थित भइसकेकी छु, सुशीला रिमाल। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्दै यो ब्लग चाहिँ स्टार्ट गर्दैछु म। आज चाहिँ हामी दोलखा भिमशेन मन्दिरको दर्शन गर्न जाने, म र बेबी अनि सानीसँग मिलेर हामी मन्दिर दर्शन गर्न जाने। म चाहिँ यता मामा घर आएको छु। मामा घरबाट चाहिँ दोलखा भिमशेन मन्दिर नजिकै पर्छ, त्यही भएर हामी चाहिँ यहाँबाट अटो बोलाएर अनि मन्दिर दर्शन गर्न जाने बेबी र म। होइन बेबी, चाहिँ हेलो गरिदिनु।
हेलो।
ल है त, हामी साथीहरू मन्दिर दर्शन गरेर फर्किन्छौँ। साथीहरू, हामी चाहिँ नुहाइ धुवाइ गरेर ट्याक्क फ्रेस भएर अब हामी चाहिँ हिँड्न लागेको। यहाँ अटो बोलाएको, अटो आउनलाई टाइम लाग्छ अरे। अब हामी यहाँ मासतिर रोडमा गएर एउटा अटो लिएर हामी जान्छौँ। हामी हिँडेको। अझ मेरो सानीमा यहाँ किन टिप्नु, त्यहीँ पाउँछ थोरै किन्नलाई। भाइ र मेरो छोरो हिँडिसक्यो। यहाँ मासतिर रोड छ, रोडमा जाने। र हामी अब रोड चढ्ने ठाउँमा आइपुग्यौँ। यहाँबाट अब यहाँनिर अटो पाउँछ यसो, त्यसपछि अटो लिएर जाने। पुग्नुपर्ने ठाउँ चाहिँ हो यहाँ हो, यहीँ छ दोलखा मन्दिर। अब हामी यताबाट यस्तो अटो लिएर अनि त्यहाँ जान्छौँ। धेरै लाग्दैन, 10-15 मिनट जति लाग्छ अटोमा चाहिँ। हिँडेर चाहिँ लाग्ला आधी घन्टा 45 मिनट जति ट्याक्क लगाएर। चरीकोट बजार छिर्यौँ यहाँबाट, धेरै लाग्दैन, मामा घरबाट त 10 मिनट जति लाग्छ। यस्तै छ है साथीहरू दोलखाको चरीकोट बजार। बजार त्यसपछि यहाँ माथिको चाहिँ कालिन्चोक, हिउँ पऱ्यो भने चाहिँ खतरा हुन्छ, यहाँबाट देख्छ। त्यता दोलखा भिमशेन मन्दिर हामी जाँदैछौँ। खै अटै पाएन त्यतिर, अब हामी हिँड्दै हिँड्दै जान्छौँ। हामीले यहाँबाट ट्याक्सी पायौँ, अब हामी जान्छौँ दोलखा भीमसेनतर्फ। फाइनल्ली दोलखा बजार आइपुग्यो। अनि मन्दिर यतातिर हो, यहाँबाट झर्ने हामी। अब हामी गाडीबाट ओर्लेर अब यहाँबाट रोडै रोड मन्दिरतर्फ जान्छौँ। यहाँबाट 5 मिनट जति लाग्छ, धेरै लाग्दैन। सक्यो। फुलपातीहरू मजाले यतै पाउँछ, घरबाट ल्याउनु नि पर्दैन। दोलखा मन्दिर प्रवेशतर्फ लाग्यौँ। आइपुग्यो दोलखा भिमशेन मन्दिर। ट्याक्कै यहाँनिर एकदम शक्तिशाली मन्दिर हो यहाँ त। कति साथीहरूले त सुन्नु नै भयो होला यहाँको ठाउँको। बिस्तारै आउनु छ, कहाँबाट उता गएको? आइपुग्यो। अब यहाँ फुलपातीहरू किन्ने अलिअलि, अनि मन्दिर जाने। किन उल्टो बाटो हिँडे? आऊ ल। यहाँबाट जाने। ओ आइपुग्यो आइपुग्यो। कति
सबै हुन्छ।
अब चाहिँ म यहाँ हात धोएर जान्छु। ल है त, हामीले यहाँनिर नरिवल, प्रसादहरू, बत्तीहरू, फुलपातीहरू लिएर जाने भएको। ल भयो जुत्ता। ल है त, हामीले फुलपाती नरिवलहरू लिएर मन्दिर हिँड्यौँ। हामी चाहिँ यहाँभित्र हो, अब हामी यताबाट जान्छौँ। दादाको हात समातेर आउनु। आइपुग्यो दोलखा भिमशेन मन्दिर। यस्तो छ।
आन्टीहरूको मन्दिर छ धेरै।
ल है त। जाने होइन? त्यो क्यामेरा छेक्ने होइन, भयो पुगल। आउनु हौ, मम्मीलाई देखाउनु, पूजा गरेको ठाउँ पनि देखाउनु नि अनि मलाई।
भयो।
अगाडि अगाडि तिमी देखाएको देखाइ गर्नु। आऊ। अब एकचोटि यति देखाउनु। किन तिमी मम्मीलाई देखाउनु नपर्ने रहेछ अरे त्यति। मैले यहाँ हालेको त आउनु नि। यता देखाउनु, मम्मी जता जता पूजा गर्छ त्यता मम्मी त देखाउँछ। छैन सिजरको छैन
ए हालेन त नि।
ल फुलहरू त आउनु। पानी छ पानी।
ओइ उल्टो घुम, यताबाट यताबाट घुम।
घुम्ने हो।
तपाईँकै भिडियो बनाउने पनि।
साथीहरू हामीले दर्शन गरेर फर्क्यौँ। अब चाहिँ यहाँभित्र चाहिँ फोटो भिडियोहरू केही पनि बनाउन मिल्दैन, त्यही भएर यति नै। त्यतातिरको अब हामी चाहिँ फर्किनेतर्फ लागेको। अब हामी फर्किने एकछिनमा। के भयो सानो? कस्तो राम्रो लाग्छ क्या टिका मलाई यहाँ। गर्नु गुरुलाई।
माथि र यहाँ मुनि यहीँ छेउको होइन, यहाँबाट यसरी गएर त्यसरी होइन। अस्ति एउटा माला खोज्न मैले आफूलाई बोलाएको जस्तो लाग्थ्यो।
त्योहरू फर्क्यौँ अब चाहिँ। आउनु जाउँ। यस्तै छ यहाँ चाहिँ, यस्तै हो यस्तै हो। फर्क्यौँ हामी दोलखा भिमशेन मन्दिरबाट। ट्याक्क लगाएर यहाँबाट हिमाल पहाडै पहाड। यो चाहिँ मेरो देखिने माइती गाउँ हो। यताबाट अब हामी हिँडेको। यहाँबाट दुईवटा बाटो छ, यताबाट पनि आउने बाटो छ, यताबाट पनि छ बाटो। सत्ताहरू जाऊँ। के छ बेबी? यतातिर घुम्ने ठाउँ पनि छ यहाँ। यहाँ त्रिपुरा सुन्दरी छ, यहाँनिर पार्कहरू छ अलिअलि। यस्तै छ है दोलखा भिमशेन मन्दिर त यस्तै छ। यताको भ्यू चाहिँ ल ल हेर्नु, ट्याक्क लगाएर यो बाटो चाहिँ हामी खाजा खान लागेको छ। टिका ममको पनि छ। कस्तो भोक लागे जस्तो भयो, थोरै चनासना खाएर मिलन नरिवल पनि खाँदैछौँ। त्यहाँ चाहिँ नरिवल अनि सिन्के धुपहरू केही पनि चढाउनु मिल्दो रहेछ। पहिला चाहिँ मिल्छ, अहिले चाहिँ चेन्ज भएको रहेछ, मिल्दैन अरे चढाउनलाई। तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने चाहिँ नलिएर आउनु है साथीहरू, नरिवल सिन्के धुपहरू। यो चाहिँ दोलखा बजार। अब यहाँबाट अटो पाउँछ, त्यहाँबाट चाहिँ उँधो झर्ने बाटो पनि छ, यहाँ मुनिबाट पनि बाटो छ जान्छ मन्दिर। यो चाहिँ दोलखा बजार। त्यहाँ अटोहरू मजाले बसिरहेछ। बेबी छेउबाट हिँड्नु। अब यहाँबाट अटोहरू पाउँछ अनि हामी जाने जति नै पाउँछ, एकजनाको 50 रुपियाँ लिन्छ चरीखोर पुगेको। ठिकै पनि हो, त्यस्तो पिर छैन गाडीहरूको। यो दोलखा बजारै भन्नु पनि पऱ्यो। अब यहाँनिर चाहिँ अटोहरू रोकिरहेको हुन्छ, यहाँबाट सोध्ने अनि जाने।
साथीहरू दोलखा भिमशेन मन्दिर गएर यहाँ भाइहरूको बर्थडे छ।
अनि आगो लगाइदिनु
अब यहाँ बर्थडे मनाउन लागेको हामी।
हलाउनु क्या हातले यहाँ माथि भन्दा।
यो युट्युबमा यो भ्लग हो।
ल ल्याउनु। ए बिग्रेको लाइटर चाहिँ हो।
यतातिर चाहिँ सबैजना हाम्रो परिवार हुनुहुन्छ।
अनि म चाहिँ टिकटक बनाउँदैछु।
मामा, मामा, माइजू, आमा, सानीमा, ठुलो मामा सबै हुनुहुन्छ।
मास्टर बोलाउनु पर्छ रहर गर्थे कहाँ गर्छन्?
यो चाहिँ मेरो छोरो भन्।
यो चाहिँ मेरो छोरो, ऊ चाहिँ मेरो दाई। तयारी चल्दैछ।
खै त लाइटर?
दुईजना हुनु बर्थडे बोय चाहिँ।
हेर तिमीहरूको बर्थडे लाइटरले गर्दा अड्क्यो।
अनि ठुलो मामा खै, ठुलो लाइटर लिएर आइज न छोरी त्यहाँबाट। लाइटर लिएर आइज।
तिमी बाल, बाल
मामा र छोरा, फुपूको छोराको एकै दिन बर्थडे परे है, बर्थडे
त्यो पनि बलेन है क्या हो।
बलिरहेको छ ल।
बल्छ हावाले होला के, हावाले हो, हावाले।
Simple birthday.
देखिएन त अनुहार त्यो।
यस्तो गर्नु, उठाउनु समय यो समय केही हुँदैन।
हावाले के?
लाज मान्छ बेटा, कान्छो भए कपाल।
म बाल्छु भनिसक्यो त कि।
ल समर
ल समा समा समा।
केही हुँदैन,
त्यसले त्यो बालेन।
यहाँ तल
बाल्नै सकेन light.
एउटा सिर्किँदैछ।
ल
Happy birthday to you, happy birthday, happy birthday, happy birthday to you. मेरी आमै आफ्नोतिर चाहिँ नला र दाइले हुरु हुरु। ल दुईजनाले काट्ने होला केक।
ल काट, ल काट।
लु
दुईचोटि समातेर काट।
सिधा बस न त, कस्तो अनुहार लगाएको सानलाई।
ल, happy birthday to you, happy birthday to you, happy birthday to you. भाइहरू लु केक ताली बजाउनु, ताली ताली।
ल
खोइ त ह्याप्पी बर्थडे भने भन्नु पर्यो नि। ल हो, गुड गुड गुड।
ओ ल दल्यो दल्यो।
कसले धेर दल्ने है, कसले धेर दल्ने। यसमा राखिदिनु भाइहरूलाई नि, उनीहरूले सबैजना खुवाइदिनु हुन्छ नि त उनीहरूले। धेरै हुँदो रहेछ।
अब तिम्रो पालो आउँदैछ अब।
ल ल ल उतापट्टि गएर लगाइदिनु न, सजिलो हुन्छ।
भाइको कपाल
तिमीहरू ढिलो हुने चाहिँ गरेर जाऊ न ल।
ल खाऊ। जान्छौँ हामी सबैलाई।
दाइ दाइ हो क्यारे।
ठिक्क ठिक्क बना न।
ए मेरो छोरा पो रहेछ सुरुमै,
अर्को को त? खोइ कान्छा
सुरुमै यहाँ ठुलो मान्छे, अब उसको पनि बर्थडे आउँदैछ।
बुढाहरूलाई दिनु पर्यो नि,
खालु बसेर खाऊ।
बुढाहरूलाई पो रमाइलो छ त यहाँ। ल कान्छा ओइ
सबैजनालाई जुराएछ यहाँ भाइको बर्थडेमा।
सुरज, ल अब देब्रे हातले पर्छ है।
मेरो छोरालाई पो खतरा लागेको छ। छी छी, नाकमा लागेछ छोरो। धमाधम टिका लाउने कार्यक्रम हुँदैछ। अब भिनाजुको पालो।
ह्याप्पी बर्थडे ल, शुभकामना है।
पाँच मुख पुछ्छ ऊ यहाँभित्र झारमा धारमा गर।
आन्टीले खानु भएको छैन होला, कान्छी आन्टी खोइ?
अब भाइको पालो।
को बाँकी?
यहाँ राख्दे।
खानु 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 खानु।
सिमरनहरू आउँछन् क्या, त्यो बच्चा त हो अनि।
अब हुन त हो, अब यार नखाइकन त के लाग्छ त अनि।
पुगेन?
पुग्यो तपाईँलाई थाहै छ। मौसमी खै त, मौसमी गौरव, गौरव
ए यिनीहरूले खाएको छैन ल, अनि यिनीहरूलाई दिनु पऱ्यो नि।
थाहा छैन गौरवलाई चाहिँ यिनीहरूलाई खुवाए खुवाए।
ए
खोइ गौरव
दुईटा भाइहरू खिचाउ न है।
सबैजना सबै राखेर के
बर्थडेको
जाने हो र बस्ने होइन
जाने हो र जाने।
खोइ त्यो दुइटा अर्को भाइ कहाँ जाउँ न त, एकछिन बस्नु फर्किनु।
भाइको बर्थडे नि मनायो, द्यावली पनि मनायो, दोलखा भिमशेन मन्दिर पनि गरायो।
मान्छ मान्छे
एकै दिनमा कति काम भयो हाम्रो यहाँनिर।
बसेपछि मान्छ।
जहिले देखाइदे।
उहाँ पैसा गन्दै हुनुहुन्छ दाइ चाहिँ। साथीहरू, हामी मन्दिर पुगेर नि आइसक्यौँ, खानासाना खाएर अब चाहिँ बसिरहेको। मेरो भिडियो कस्तो लाग्छ, do not forget like, comment, share and subscribe. Bye bye my YouTube फ्यामिलीहरू, लट्स अफ माया।